The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते and welcome to the Fab Show. अन्त किन हेर्ने, आजको फ्राइडे विशेष स्पेसल लिएर हामी फेरि पनि आइसकेका छौँ। यहाँहरूले हामीलाई केही हप्तादेखि पछ्याउँदै आउनुभएको छ भने हामीहरूले नयाँ सेगमेन्टहरू एड गरेका छौँ र वर्ल्ड कपको रौनकलाई पनि अझै बढी स्ट्रेङ्थन पनि गरेका छौँ। आजको एपिसोड पनि त्योबाट अछुतो छैन। So let's begin our episode with a bang and welcome my co-host Dr. Samir. Hello sir.
Hello Sumana, के छ खबर?
I'm good. How are you?
I'm good. हेर न, अब बिहान, अब यो बिहान बेलुका, अब अहिले हामी लाइभ त बिहानै छौँ हामीहरू होइन, तर एउटा फ्रेसनेस छ कि मान्छेलाई अहिले कस्तो भने फुटबल छ, त्यसले भने फुटबल कुरा गरिहाल्यो।
Yeah. एकदमै।
अब कतिले हामीलाई आज हेर्नु भएको छ थाहा छैन अहिले यस बेला चाहिँ नि होइन, अब बेलुका हेर्नु भएको छ ठिकै छ, बिहान चाहिँ हेर्न अलिक गाह्रै हुन्छ किन फुटबल हेरेर राति 1:30 2 3 बजी तपाईँ कति सुत्नुहुन्छ होइन, तर रौनक चाहिँ छ अहिले।
एकदमै।
र हिमालय स्पोर्ट्सले पनि फुटबललाई लाइभ प्रत्यक्ष प्रसारण गरि नै रहेको छ, तपाईँले हेर्नु भयो होला भने हाम्रो तिमीले भने जस्तै हाम्रो सोले पनि स्पेसल सेगमेन्ट स्कोर बोर्डसँग मिलेर हामीहरू त्यसबारेमा हामीले अगाडि लगिरहेको छौँ यो विषयलाई होइन।
यस।
र एनिवेज कुरा गर्दै गर्दाखेरि सुमना, तिमीले फुटबल हेरेको छ कि छैन?
हजुर, म I'm a massive football fan होइन, एकदम मेरो अहिले sleep schedule, wake up schedule is all messed up, but I'm okay with that.
ए तिमी हेरेको छौ?
एकदमै एकदमै।
हिजो राति नै हेऱ्यौ?
हिजो राति चाहिँ I unfortunately didn't होइन, अलिकति लाइक स्केड्युल कन्फ्लिक्ट भयो।
अँ
नभए I was following, I was like supporting every country, but they just got like अलिकति भनेको जस्तो नतिजा नआएर।
A तिम्रो टिमको तिम्रो A ए ए गयो दुबई।
मेरो पोर्चुगल थियो, then I shifted to Brazil, then you know अलि मेरो अलि दुःख छ मेरो यहाँ त।
ए त्यो अलिकति पीडा रहेछ मेरो चाहिँ नि अहिलेसम्म सुखमै छु म, म इङ्ल्यान्ड support गर्छु, बेलायत।
हजुर। Yes yes yes, looking forward to एकदम।
सो इङ्ल्यान्डलाई सपोर्ट गरिहाल्यो, अलिकति हल्का छ अहिले। अब नेक्स्ट गेम अब गजब गेम छ।
यस यस।
अब नेक्स्ट गेममा चाहिँ नि अब के हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ र नेक्स्टमा इङ्ल्यान्डमा के हुन्छ। आज हाम्रो स्कोर बोर्डको हाम्रो खेलकुदमा चर्चामा हामी पछि कुरा नै गर्छौँ। र अब सुमना सुन्नु, अब कुरा गर्ने क्रममा अब हामीसँग आज नयाँ सेगमेन्ट छ, त्यो हामीले भनिहाल्यो अस्ति सेगमेन्ट सुरु भइसकेको छ लास्ट विकदेखि नै।
हजुर हजुर।
लास्ट अब यो सायद त्यस दोस्रो हुन्छ यो सेगमेन्ट होइन, नेपाल बोल्छ आज। त्यसपछि साथीहरू आइसक्नु भएको छ। आज नेपाल बोल्छ एकदम ठुलो टपिक लिएर आएको छ, तपाईँ त्यो सुन्न छुटाउनु हुन्न भने अहिले हामीहरू एउटा सानो अर्को हाम्रो पनि जल्दो बल्दो टपिक छ।
अफकोर्स।
हाम्रो नियमित जल्दो बल्दो भनेको अब समसामयिक विषयलाई लिएर छुन्छौँ। यो अलिकति अहिले नयाँ आइरहेका स्टडी अब्रोड कन्सल्टेन्सीहरूको बारेमा सरकारले अलिकति नयाँ नियमहरू ल्याउन लागिरहेछ, कडा नियम ल्याइरहेछ भनेर नयाँ नवागन्तुक कन्सल्टेन्सीले अलिक कम्प्लेन गर्न थाल्नु भएको छ।
हजुर हजुर। अवश्य पनि अहिले शिक्षा मन्त्रीको कुराहरू सुन्ने हो भने पनि एकदम रिफर्म चाहिँ उहाँले चाहिरहनु भएको छ। मल्टिपल सेक्टर्समा चाहिँ न्यू रिफर्म्स आइरहेको चाहिँ अहिले आभास पनि भइरहेको छ। तर आज हामी विशेष गरी एजुकेसन कन्सल्टेन्सीको कुरा गर्छौँ, किनभने केही महिना यता नै यो विषय अलिकति जल्दो बल्दो रूपमै हामीले छलफल पनि गरिरहेका छौँ र अहिले चाहिँ यो अलिकति नौलो कुराले चाहिँ हाम्रो ध्यान आकर्षण पनि भएको छ। एजुकेसन कन्सल्टेन्सीहरू नेपालमा एकदम मसरुमिङ वेमा नै सञ्चालन भइरहेका पनि छन्। तर पनि अब केही यता अब एक आध नराम्रा कन्सल्टेन्सीहरूले पारेको छापको कारणले गर्दा सरकारले अलिकति विशेष कदम उठाउन चाहिँ बाध्य परेको चाहिँ हामीले महसुस गरेका छौँ। सो ह्याभिङ सेड that, अब एजुकेसन कन्सल्टेन्सी खोल्नलाई पनि अब योग्यता हुनुपर्ने, धरौटी राख्नुपर्ने भन्ने कुरा आइरहेको भएर चाहिँ अब I think यो इन्टायर ग्रुपले चाहिँ प्रोटेस्ट गर्ने कुरा पनि आइरहेको छ।
हजुर, पैसा जसो 25 लाखको यो 25 लाखको धरोटी भन्ने कुरा छ होइन।
हजुर।
अब 25 लाखको धरोटी तिर्नुपर्ने भनेको कसै सहिलो कुरा होइन के, सहिलो कुरा होइन नि।
होइन।
25 लाख धरोटी भनेको धेरैलाई गाह्रो हुनसक्छ, तर आफूमा अब यो नवागन्तुकलाई है, पुरानोलाई होइन, पुरानोले गरेर भएको छ।
हजुर
यो किन गरे भन्दाखेरि चाहिँ अब कति बेला चाहिँ के भएको छ भने पुराना पुरानाले त राम्रो गरेर नयाँमा चाहिँ नि विद्यार्थी पठाउने, विद्यार्थी अल्पत्र हुने, त्यो भए त विद्यार्थी त विदेशमा गएर अल्पत्र भयो भने बाबुआमालाई तनाव, विद्यार्थीलाई तनाव होइन, अनि त्यसलाई पनि तनाव नि त।
हजुर। हो
अब के गर्ने, कसो गर्ने, आफ्नो आफ्नो नागरिक गएर अलमल भइरहेछ भनेपछि यो सबै कुरालाई मध्यनजर गरेर पनि धरोटी राखेको भन्ने बुझिन्छ।
हो, एब्सोल्युटली। हजुर
सो आफैमा यो धरोटी राख्नु भनेको नराम्रो कुरो होइन जस्तो लाग्छ मलाई।
हजुर।
तर कन्सल्टेन्सीहरूले चाहिँ नि ए हामीलाई चाहिँ अब पुरानोहरूलाई चाहिँ सहयोग गरेर हामी नयाँ आउनलाई चाहिँ अलिकति मिच्न खोजेको, गाह्रो गर्न खोजेको भनेर उहाँले भनिरहनु भएको छ।
हजुर हजुर,
अब हेरौँ, यो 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 विषय अलिकति जटिलै छ, म एक्सपर्ट त होइन, तर आज इस्यु आयो भन्नाले हामीले कुरा निकालिरहेको छौँ यो कुरो।
हो, अवश्य पनि। र अब धेरै वर्षदेखि क्रेडिबिलिटी मेन्टेन गरेका कन्सल्टेन्सिजहरू पनि अवश्य पनि छन्, तर अब एकाध यस्ता कन्सल्टेन्सीहरू कारणले गर्दाखेरि विद्यार्थी विदेशमा गइसकेपछि अलिकति असजिलो अवस्थामा बस्नुपर्ने र जुन कुरा प्रमिस गरेर उहाँहरूलाई पठाइएको हुन्छ, यति रकम लिएर पठाइएको हुन्छ, त्यो अनुरूपको चाहिँ एक्सपिरियन्स र अनुभव उता विद्यार्थीले नपाउने हुँदा चाहिँ सायद यो कदम पनि अब सोचिएर चालिएको हो कि भन्ने छ। अब अहिले आइरहेको खण्डमा अवश्य पनि 25 लाख धरोटी बुझाउन पर्ने र त्यो पनि प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। र अब एजुकेसन कन्सल्टेन्सी सञ्चालन गर्नलाई पनि योग्यता हुनुपर्ने, उहाँहरूले परामर्श दिनलाई पनि यस्ता पूर्व तयारी ट्रेनिङहरू लिएको हुनुपर्ने भन्ने कुरा पनि आइरहेको छ। यो अब धेरैको लागि व्यापार व्यवसायको हिसाबले कन्सल्टेन्सी सञ्चालन गर्नेहरूको लागि चाहिँ अलिकति एउटा अब नमिठो हुनसक्छ, तर I think अब रेगुलेसन पनि आवश्यक छ, because millions of students अहिले हाम्रो अब्रोडमा छन् होइन, नेपाली स्टुडेन्ट्सहरू, र उनीहरूको सेफ्टीको लागि पनि यो कदम चाहिँ आवश्यक नै देख्छु मैले।
र अर्को राम्रो कुरा चाहिँ के देखाएको छ भन्दाखेरि स्थानीय तहबाट र प्रादेशिक तहबाट पनि यसले गर्न पाइने भनेर भनिएको छ होइन। त्यसले गर्दा चाहिँ यो राम्रो कुरा हो र सर्टेन मापदण्डहरू पनि राखिएको छ भन्ने कुरा आइरहेको छ होइन। र यदि सबै उहाँले मापदण्ड मानेन भने धरोटी रद्द लिन पनि सक्छ, रद्द पनि हुनसक्छ।
हजुर
भनेपछि त आफ्नो 25 लाख पनि उड्ने सम्भावना भयो भनेपछि हो छ। मतलब नियमन गर्नुपर्ने कुराहरू थियो त्यहाँ, शङ्का छैन।
हजुर
किनभने सरकारले कुनै पनि कुरा नयाँ ल्याउनको लागि र विशेष गरी शिक्षा मन्त्रालय ल्याउनु अगाडि पक्कै पनि केही त गुनासोहरू सुनेरै गरे होला, अब वर्षौँदेखिको गुनासोहरू होला।
हजुर
केही केही राम्रा कन्सल्टेन्सीहरू हुनुहुन्छ, हामीले पनि कतिवटा प्रयोग गरेका छौँ, कति राम्रो काम गरिदिनु भएको छ।
हजुर
जे पनि नेपालबाट विदेश जाने विद्यार्थीहरूको सङ्ख्या हामीले रोक्न सक्दैनौँ। एउटा हामी जस्तै नचाहे पनि विदेश जाने सङ्ख्या अहिले चलि नै रहेको छ, सायद बढी पनि रहेको छ।
हजुर
जान खोज्छन् विदेश, म पनि बाहिर पढेर आउँ, त्यो कतिजना गइ पनि रहनु भएको छ, त्यो सहयोग गर्नलाई बनायो नि त।
हजुर, अवश्य पनि हो।
तर धेरैको राम्रो भए पनि केही केही नराम्रोहरू छन्, संसारमा जे कुरा गरे जस्तै ती नराम्रोले गर्दा राम्रो गरेकाहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ।
हजुर,
भनेपछि त्यो नराम्रो गर्नेहरूलाई नियमन गर्न खोजेको हो भनेर मैले बुझेको छु।
अवश्य पनि। र यो साथसाथै यति हामीले भनेसँगै अब I think यो जुन माइग्रेट गरिरहनु भएको छ लेबरको लागि, उहाँहरूको लागि पनि यो यस्तो खालको नियमहरू आओस्, एजुकेसन कन्सल्टेन्सीमा मात्र यो सीमित नहोस् भनेर चाहिँ मेरो यो पर्सनल सुझाव चाहिँ छ।
एब्सोल्युटली। र यति भन्दै अब यसो गरौँ न सुमन, आज हामी सब यहाँ नेपाल बोल्छ, मलाई एकदम सुन्न मन छ।
अब नेपाल बोल्छ।
नेपाल बोल्छ आज एकदम ट्राफिकसँग जोडिएको ठुलो टपिक लिएर आउँदैछ। तपाईँलाई थाहा छ नेपाल बोल्छ स्पिकअप नेपालको एउटा सेगमेन्ट हो नि, हाम्रो फ्याब सो छ, हाम्रो पार्टनरसिप हामी गरिरहेको छौँ। आज उहाँहरूले आएर आफ्नो के गरिरहनु भएको छ भन्नुहुन्छ, एकदमै तपाईँलाई एकदम इन्ट्रेस्ट हुनसक्छ किनभने यो ट्राफिकसँग जोडिएको छ। त्यसले गर्दा सुमन हामी एउटा ब्रेकमा जाउँ, ब्रेकपछि हामी कृतिकालाई लिएर नेपाल बोल्छ लिएर आउनेछौँ।
Of course.
हेर्दै गर्नुहोला the फ्याब सो, अन्त किन हेर्ने।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा यहाँलाई फेरि पनि स्वागत छ। यहाँले हामीलाई हेर्दै हुनुहुन्छ होला हिमालय टेलिभिजनमा लाइभ। यदि बिहानको लाइभ प्रसारण छुट्याउनु भयो भने यहाँले हामीलाई युट्युबमा र हिमालय टिभी प्रिमियममा साँझ 9 बजे पनि क्याच गर्न सक्नुहुन्छ। अब आजको फ्राइडे एपिसोडमा हामीले युजली त एकदम इन्टरटेनिङ गफहरू गर्थ्यौँ, तर समय परिवेश हेरिकन हामीले सेगमेन्ट पनि बदलेका छौँ र अहिले झनै थप इन्ट्रेस्टिङ पनि बनाएका छौँ। यहाँले स्पिक अप नेपाल भन्ने संस्थालाई त सोसियल मिडियाहरूमा पछ्याइरहनु भएको होला होइन, डिफ्रेन्ट पेटिसनहरू साइन गरिरहनु भएको होला, कति राम्रो कामहरू गरिरहेको छन् यिनीहरूले भनेर पछ्याउनु पनि भएको होला। तर उहाँहरू अहिले सोसियल मिडियाबाट टिभीमा पनि आइसक्नु भएको छ।
आइसक्नु भएको छ
द फ्याब सोमा हामीसँग जोडिनु भएको छ र विभिन्न इस्युबारे उहाँहरूले हामीसँग कुराकानी पनि गर्नुहुन्छ। सो सर, या
एकदमै। आज त्यही सिलसिलाले आइसक्नु भएको छ र भनिहालेँ कृतिका हामीसँग आइसक्नु भएको छ र उहाँले चाहिँ स्पिकअप नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ। र आज अब हाम्रो नयाँ सेगमेन्ट यो दोस्रो चोटि, यो दोस्रो पटक हो, आज टेलिकास्ट हुँदैछ। कृतिका, हेलो, के छ खबर?
Hello, Samirji.
Hi, welcome to the show.
Hello, Sumanaji. Thank you so much.
पर्ख पर्ख, एक मिनट। कृतिका अलिकति नर्भस भएको लाग्यो। हामी लाइभ टेलिभिजनमा छौँ, अब नर्भस भएको लाग्यो। नर्भस नहुनको लागि म एउटा आइस ब्रेक सोध्छु।
Sure.
Speak up Nepal कति भयो सुरु भएको?
It's just been 3 years.
3 years.
Yeah.
3 इयर्समा
Impactful 3
Yeah.
3 इयर्समा impact धेरै गरिसक्यो होइन स्पिकअप नेपालले?
years, I must say.
A lot of impact.
Yeah.
We have over 40,000 to 60 users and like almost 80,000 followers on our social media account.
Wow.
So it's quite big.
बाफरे। Okay, let's अब आज के छ प्लान हामीलाई भनिदेऊ, हाम्रो अडियन्सलाई भनिदेऊ। Let's get started.
All right. Sure. So, नमस्कार दर्शकहरू। Let me ask you something. आज बिहान तपाईँ घरबाट बाहिर निस्किँदाखेरि को कसलाई देख्नुभयो? सायद बच्चाहरूलाई देख्नुभयो होला, स्कुल जाने बच्चाहरूलाई, अथवा अफिस जाने दाइ दिदीहरूलाई देख्नुभयो होला, वा तरकारी किन्न जाने अनि दुध किन्न जाने आमा बुवा त पक्कै पनि देख्नुभयो होला। तर एउटा अनकम्फर्टेबल रियालिटी भनौँ, it's very sad, but some of them may not be able to make it home today. This is not an exaggeration. This is actually a fact. So every day we have around 7 people dying because of road accidents and around 75 road crashes happen every day. And what's even more shocking is that हाम्रो नेपालमा जति नेचुरल डिजास्टर्स हुन्छ नि, त्योभन्दा 5 टाइम्स धेरै रोड एक्सिडेन्ट्समा people lose their life, which is extremely sad.
Yeah.
Yeah.
Okay, भनेपछि अब यसको लागि निकायहरू त छन् नि त, होइन?
Yes.
So that issue traffic पुलिसै छ यसको लागि। अनि ट्राफिक पुलिसहरूले यसको लागि त काम गर्नुपर्ने हो नि, होइन र?
Yeah, absolutely, and I agree with you. हाम्रो traffic police, they're working hard every single day. But the challenge is that हाम्रो काठमाडौँ उपत्यकामा मात्र we have around 20 lakh registered vehicles. तर do you know how many traffic police we have Kathmandu महानगरपालिकामा मात्र?
Very limited, yeah.
We only have 1100 to 1500 traffic police officers.
okay.
So if you do the math, it's only going to be around एउटा ट्राफिक पुलिस अफिसरको लागि चाहिँ we're only gonna have around 1800 like vehicles that they have to control.
Yeah.
So the thing is, हाम्रो ट्राफिक पुलिसहरू चाहिँ मेन इन्टरसेक्सनहरूमा त बसिरहनुहुन्छ, बट कन्सिडरिङ हाम्रो काठमाडौँको ल्यान्डस्केप, हाम्रो गल्लीहरू धेरै छ, इन्टरसेक्सनहरू धेरै छ, I mean, like we have really small roads.
Yeah.
So त्यहाँनिर चाहिँ अब बाइकहरू, गाडीहरू चल्दाखेरि नि police will not be able to see it. The police can't be
Right.
Yeah.
everywhere because obviously we can see that the manpower is extremely limited, right? So यसलाई ट्याकल चाहिँ हामीले कसरी गर्ने, होइन? अनि अर्को ग्याप पनि छ। That gap is हामी एज आम नागरिक हामीले देखिरहेको हुन्छौँ रोडमा एभ्री डे यो एक्सिडेन्ट भइरहेको अथवा ट्राफिक भायोलेसन भइरहेको हामीले एभ्री डे नै देखिरहेको हुन्छौँ, बट रिपोर्ट गर्ने माध्यम त थिएन, राइट? लाखौँ आँखाहरू छन्, तर अब if no one can have a space to speak up,
Yeah.
what to do, right? So, yeah.
Okay,
Amazing issue raised, होइन, हेर्ने हो भने, किनभने अब अहिले स्पेसली उहाँले भन्नुभएको जस्तै जति नेचुरल डिजास्टर्सले मान्छेलाई हानि गरेको हुँदैन, त्यति रोड ट्राफिक एक्सिडेन्ट्सले गरिरहेको हुन्छ।
त्यही त।
र Every day विगत केही वर्षदेखि नै हामीले हेरिरहेका छौँ, काठमाडौँ मात्रै नभई अब सबैतिर होइन, सबै प्रदेशमा पनि यस्ता घटनाहरू बारम्बार दोहोरिरहनुमा चाहिँ
Yeah.
राइट।
धेरै लुप होल्स चाहिँ छन्।
अनि यसको लागि स्पिकअप नेपालले गरेको कुराहरू नि, अब जस्तो यो त ट्राफिकको लागि गर्दै हो कि अब मतलब ट्राफिक पुलिसलाई त हेल्प भइहाल्यो, होइन?
Yes.
तर यसको इम्प्याक्ट के हो त? मतलब यसको इम्प्याक्ट कसरी तपाईँहरूले अगाडि लग्नु भएको छ, त्यो अलिकति भनिदिनु हामीलाई कि मतलब वेयर is it now, अब के भइरहेको छ त, आउटकम के हो, अलिकति भनिदिनु हामीलाई।
जस्तै मैले अघि भर्खर मेन्सन गरेँ, हामीसँग
अलिकति यसलाई अलिकति विस्तृत सुनौँ न, हाम्रो अडियन्सलाई एकदम थाहा हुन्छ।
जस्तै मैले अघि नै भने, च्यानल थिएन, माध्यम थिएन जहाँ पिपलहरू रिपोर्ट गर्न सकुन्, होइन? So what we did was, why not create a channel? So we created a channel along with the traffic police. So what basically happens is that हजुरहरूले कुनै पनि ट्राफिक भायोलेसन रोडमा देख्नुभयो भने you can directly send that evidence, which is the video or the image of the violation being happening. And then you can just send it over to हाम्रो Speak Up Nepalको social media handles. अनि त्यसपछि चाहिँ हाम्रो ह्यान्डलमा आइसकेपछि what happens is that हाम्रो एआई सिस्टमले अटोमेटिकली त्यो भेहिकल प्लेट नम्बर डिटेक्ट गरेर हाम्रो सिस्टममा आउँछ। अनि त्यो भेहिकल प्लेट नम्बर चाहिँ हाम्रो ह्युमन इन्टरभेन्सन भनेको त्यही भेहिकल प्लेट नम्बरलाई चेक गरेर ट्राफिक पुलिसलाई सेन्ड गर्ने काम गर्थ्यौँ हामीले। सो त्यसबाट चाहिँ के भयो भने हरेक नागरिकले एकअर्कालाई अकाउन्टेबल राख्न मिल्यो। So everyone knows that even if there is no surveillance around me, there is no traffic police around me, we can still like be surveilled and we are still being watched.
Yeah.
So that's something that I'm really proud that हामीले चाहिँ Speak Up नेपालले चाहिँ we did not build this for the traffic police, but rather we built it with them. हामीले we held meetings, we held trainings and multiple sessions so that the system turns out flawless. And the best part about this is just yesterday we have handed over our traffic police, this entire system to the traffic police itself, because we were in the beginning for the first 2 months, we were doing it voluntarily.
A
Now, I also wanted to add how हाम्रो Speak Up नेपालमा चाहिँ कतिको चाहिँ डेटा आयो भनेर। सो हामीले फर्स्ट त्यो कुरा त्यो हाम्रो सिस्टम लन्च गर्दाखेरि चाहिँ we did expect a lot of responses, but it was quite a flood when we received the responses actually. So in 2 months, we received about like 10,000 cases and around like 2,000 plus got escalated and they actually got fined for their violations, which
Wow.
वाह, अमेजिङ।
is, yeah.
मलाई सोध्न मन लाग्यो सुमना, जस्तो यो जुन स्पिकअप नेपालले गरेको छ नि, अब हाम्रो इन्स्टाग्राममा पनि हेरेर आउँछन्, गर्छ।
Yes.
अब यत्रो भनेपछि मान्छेहरूलाई त त्यसमा अवेरनेस जुन छ नि एकदम हाई भयो नि त। अब समातिन्छु भन्ने कसै समन is watching, कोहीले कोहीले त हेरिरहेको छ भन्ने कुरा पऱ्यो नि त।
Yeah.
न त हामी त कहिले बसले मन पऱ्यो त्यो रोकिदिने, ट्राफिक लेन त्यो
Oh.
Exactly.
Yeah.
बिगार्ने, ट्राफिकलाई पनि हेल्प त चाहिएको थियो नि त।
Yes. Yes.
So जुन स्पिकअप नेपालले गर्यो, that's amazing thing होइन त।
I know. Yeah.
अनि त्यसमा अरू इम्प्याक्ट के कस्तो फिल भएको छ, कस्तो देखिएको छ त?
And so I think हजुरहरूले न्युजमा हेर्नु नै भएको होला, अहिलेसम्म हाम्रो आफ्टर this new government हामीले ट्राफिक पुलिसले मात्र we have received so many cases that have been escalated and then actually been punished for the violations. So I would love to just say that Speak Up Nepal has had a hand in it. And we're also very happy to say that, like, although we were doing it 2 months ko lagi voluntarily, now that we've handed it over to the traffic police, I would request हाम्रो सबै दर्शकहरूलाई कि अबदेखि कि चाहिँ हजुरहरूले सिधै ट्राफिक पुलिसको कुनै पनि सोसियल मिडिया ह्यान्डलमा हामीलाई जसरी जसरी नै हजुरहरूले पठाउनुहुन्थ्यो सबै एभिडेन्सहरू, भिडियो अनि नम्बर प्लेट, एभ्रिथिङ क्लियरसँग, त्यस्तै गरी ट्राफिक पुलिसलाई पनि पठाइराख्नु होला।
Yeah.
वाह,
त्यही छ मेरो रिक्वेस्ट।
Very interesting. A nice call to action as well.
Call to action पनि। र यसो सोध्न मन लाग्यो, जस्तो ल मानौँ म सडकमा छु रे होइन, मैले केही देखेँ अरे, मैले भिडियो खिचेँ अरे होइन, त्यो भिडियो खिचेर पठाउनु फेरि त्यो कानुनी केही पर्छ कि मलाई ए लिगल मान्छे अझ भिडियो
हजुर हजुर
Uh-huh.
अनुहार पनि देखाउनु हुँदैन, फोटो पनि देखाउनु हुँदैन
हजुर हजुर हजुर
Yeah.
भन्छन्, या त नियम बिगारिरहेछन्।
हजुर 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 हजुर।
अब मैले भिडियो खिचेर कसलाई पठाउने, त्यो कानुनी प्रावधान के छ, छोटकरी एकचोटि भनिदेऊ न।
No, absolutely, and you're absolutely right for asking that question. But what I would like to say is that हामीले चाहिँ whenever we receive कुनै पनि रिपोर्ट, हामी स्पिक अप नेपालमा हामीले डिरेक्टली हाम्रो सिस्टममा आएपछि चाहिँ हामीले ट्राफिक पुलिसलाई पठाएपछि चाहिँ त्यो इन्फर्मेसन चाहिँ हामीसँग चाहिँ बस्दैन। And in fact we do not publicize or like we don't post those evidences online. So any of the posts that we make on our social media is usually through like the reels that are already going viral. So हामीलाई आएको रिपोर्टहरू चाहिँ they're always completely like anonymous and they're fully protected and it doesn't stay with us for more than 4 days.
Uh-huh.
So that's the answer to your question.
That is interesting.
मजा लाग्यो मलाई। मैले पनि अब यसो तिमीले यसो अब भिडियो सिडियो लिएर क्यामेरा लिएर बस्नु पऱ्यो, mobile phone लिएर बस्नु।
Of course. I remember Speak Up नेपालको त्यो पुरानो भेहिकलहरूले धुवा निकालिरहेको बेलामा चाहिँ फोटो खिचेर हाल्नु भनेको बेला I also did one.
Yes.
I remember हो, किनभने it's impactful होइन।
Yes. Yeah.
हो,
अब आफूले Public स्पेसमा आइसकेपछि you have some share of civic responsibility as well.
Yeah. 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 Yeah.
अब केही कुरा उल्लङ्घन गरिन्छ भने अब we should be punished for that, of course, and I think you doing commendable job.
भनेपछि हामीले स्पिकअप नेपाललाई डिरेक्टली पठायो हुन्छ?
You know, अब चाहिँ मिल्दैन।
ए अब चाहिँ मिल्दैन, ए
ए अह
लाइक I said, हामीले अफिसियली हाम्रो ट्राफिक पुलिस ह्यान्ड ओभर
ह्यान्ड ओभर भइसकेको छ।
Handed over.
भइसकेको छ।
Okay.
ए
सो That was the reason why हामीले चाहिँ initially we started off with Speak Up Nepal because we wanted to pilot it. We wanted to see and touch the grounds and see कस्तो चाहिँ होला त हामीले यस्तो गऱ्यो भने, अब कतिको अडियन्स आउला नआउला, इफ मान्छेहरूले रिपोर्ट गर्नु होला वा नगर्नु होला भन्ने त हामीले टेस्ट गर्नु पर्यो नि, होइन?
Yeah. Yeah.
So Speak Up Nepal was perfect for it. We realize that हाम्रो चाहिँ डिमान्ड अलरेडी थियो, हामीले अनकभर मात्र गरे हो कि एउटा प्लेटफर्म,
Yeah.
ओके।
किनभने मान्छेहरूलाई रिपोर्ट गर्न त पक्कै पनि मन लाग्छ उनीहरूले। ट्राफिकमा बस्दाखेरि if someone is doing some kind of traffic violation, anyone would be upset.
Yeah.
As a driver myself, if I see anyone violating any kind of traffic rule, I would want to report it.
okay.
But the problem was माध्यम थिएन. And we created that.
Yeah.
And we just uncovered the demand, and it's going perfectly.
गजब, बधाई छ
And yeah.
Interesting.
होइन, अब स्पिकर नेपाललाई पनि बधाई छ। र हाम्रो At the same time अब आज नेपाल बोल्छको एउटा टपिक, आज एउटा टपिक थियो, त्यो त अस्ति लास्ट विक पनि एउटा इम्पोर्टेन्ट टपिक सेनिटरी प्याडसँग जोडिएको थियो भने आज चाहिँ नि उनीहरू स्पिकर आज नेपाल बोल्छबाट चाहिँ हामीले ट्राफिकको बारेमा सुन्यौँ।
Absolutely. Oh.
अर्को हप्ता फेरि नयाँ टपिक त आउँछ नै होला।
Yeah.
Yes, of course. Stay tuned for next week.
Of course.
Absolutely.
I will. Thank you very much.
र यति भन्दै अब सुमना, हामी अहिले छोटो ब्रेकमा जान्छौँ र ब्रेकमा फेरि पनि हामी ब्रेकमा जानु अगाडि एउटा कुरा के भन्न चाहन्छौँ भने कृतिकालाई thank you भन्दै द फ्याब सोमा हामी स्पिकअप नेपालसँग यो सेगमेन्ट हामीले पार्टनरसिपमा गरेको छौँ। किन भन्दाखेरि फ्याब सोको एउटा हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी के भन्दाखेरि गलत कुराहरू भएका कुराहरूलाई उजागर गरिदिने र जसले राम्रो राम्रो काम गरिरहनु भएको छ उहाँहरूसँग सहकार्यमा कुराहरू अगाडि सारिदिने ठुलो पर्दामा, यानि कि Television स्क्रिनमा जुन हामी गरिरहेको छौँ।
Yeah.
स्पिकअप नेपाललाई thank you भन्दै हामी अर्को हप्ता फेरि स्पिकअप नेपालको नेपाल बोल्छ लिएर आउने नै छौँ र अहिलेलाई एउटा छोटो break.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.
Support गरिदिनु, उसलाई हेरेर कुरा गर्नु।
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा यहाँलाई एउटा विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। आजको फ्राइडेको एपिसोडमा हामीले जल्दो बल्दो कुराकानी गऱ्यौँ र स्पिक अप नेपालसँग हामीले बोल्छ नेपाल सेगमेन्टमा पनि हेऱ्यौँ र यहाँले पनि बुझ्नुभयो होला आफ्नो सिभिक ड्युटिज, सिभिक रेस्पोन्सिबिलिटिज र उत्तरदायित्व पनि यहाँहरूलाई हामीले फेरि पनि रिमाइन्ड गर्नलाई यो सेगमेन्ट हामीले राखेका छौँ। तर अब संसार नै अहिले एउटा उल्लासमा चाहिँ रमाइरहेको छ। वर्ल्ड कपको चर्चा अहिले संसारभर नै भइरहेको छ। अब हामी झन् डिफ्रेन्ट चरण पार गर्दै अब फाइनल्सतिर नजिकिँदै जाँदाखेरि हाम्रो यहाँ इन्टर्नल समीक्षा टिम पनि हुनुहुन्छ। So let's welcome them to the show.
Hello, हाम्रो समीक्षा गर्ने सिसम र प्रशिष दुवैजना आइसकेको छन् हाम्रो आज सेगमेन्टमा।
Hello and welcome.
सिसम त हाम्रो फ्याब सो होस्टै भइसक्यो, अब स्कोरबोर्डको तर्फबाट खेलकुद समाचार लिएर आउँछ जहिले पनि। के छ सिसम, फुटबल हिजो हेऱ्यो कि हेरिएन?
हेऱ्यो, रमाइलो भयो। अनि हेऱ्यो
हिजो हेऱ्यो? भोलि बिहान राति सुतेको छैन आउँछ।
एकछिन एकछिन।
Yeah.
So सायद हामीलाई चाहिँ बानी भइसकेको छ, हामी फुटबल हेर्नेलाई चाहिँ यो टाइमिङको चाहिँ खासै फरक पर्दैन जस्तो लाग्छ हाम्रो लागि चाहिँ।
Yeah.
सायदै यसमा चाहिँ हामीले फुटबलकै हामी चरणमै छौँ अनि हाम्रो राउन्ड अफ 16, हाम्रो राउन्ड अफ 16को गेम्सहरू भइरहेछ। हामीले यसमा चाहिँ के पनि देखिरहेछौँ भन्दाखेरि चाहिँ योपालि हाम्रो चाइल्डहुड हिरोजहरू रिटायर भइरहेको, उनीहरूको लास्ट डान्स जुन हाम्रो हामीले सोचेका थियौँ त्यो तरिकाले चाहिँ नभएको, हाम्रो चाहिँ एउटा अलिकति हामी फ्यान बेसहरू हामी डिसपोइन्ट चाहिँ थियौँ केही हदसम्म। तर जुन पोर्चुगल आउट भएको थियो, त्यो सँगै चाहिँ हाम्रो क्रिस्टियानो रोनाल्डो जुन हामीले बच्चैबाट उहाँको जुन ट्यालेन्ट थियो, उहाँको जुन हार्डवर्क थियो, त्यसले चाहिँ हामीलाई एउटा ड्रिम अचिभ गर्नको लागि चाहिँ हामीले कतिको हार्डवर्क गर्नुपर्छ भनेर चाहिँ त्यो एउटा हामीलाई जहिले पनि इन्सपाइरेसन र मोटिभेसनको रूपमा चाहिँ हामीले लिइरहेका थियौँ। उहाँको सायद हामीले यो चाहिँ लास्ट इन्टरनेसनल म्याचेस हो एउटा पोर्चुगलको जर्सीमा भन्ने चाहिँ हामीलाई लागिरहेको थियो। तर यो पोर्चुगलको चाहिँ नयाँ जुन म्यानेजर अनाउन्स हुन लागेको छ जोर्ज जिजस भन्ने, उहाँले चाहिँ क्रिस्टियानो रोनाल्डोसँगै साउदी लिग रिसेन्टली चाहिँ जित्नु भएको छ र उहाँ पोर्चुगलको नेसनल टिमको चाहिँ नयाँ कोचको रूपमा चाहिँ आउने रुमर्सहरू चलिरहेको छ। यसले चाहिँ के एउटा जनाउँछ भन्दाखेरि चाहिँ हामीले फेरि के 2030 जुन चाहिँ Portugal one of the host नेसन्सको रूपमा पनि रहेको छ, त्यसमा क्रिस्टियानो रोनाल्डोले एउटा राम्रो हामीले सोचेको, हामी फ्यान बेसले रुचाएको एउटा रिटायरमेन्ट, उहाँको जुन विदाई हुन्छ त्यो चाहिँ हामीले पाउँछौँ कि भन्ने चाहिँ एउटा अपेक्षा राखेका छौँ। यो सँगसँगै चाहिँ हामी अझै फुटबलको हामी वर्ल्ड कपको बारेमा धेरै चर्चा गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्दछौँ। म सिसम पोखरेल, हामीसँग यहाँ सबैजना हुनुहुन्छ। सो यो हो स्कोरबोर्ड प्रेजेन्स खेलकुदको चर्चा in association with Sanima Bank Limited. हामी वर्ल्ड कपकै चरणमा छौँ। आज हामीसँग स्कोरबोर्डको टिम मेम्बर हुनुहुन्छ हाई प्रोसेस, यहाँलाई नि स्वागत गर्दछौँ।
हजुर
सो कस्तो भइरहेछ वर्ल्ड कपको जर्नी? राति सायद अघि भन्नुभयो, अब अरूलाई चाहिँ टाइमिङको हुन्छ होला, तिमीलाई कस्तो भइरहेछ टाइमिङ रिलेटेड चाहिँ?
हजुर, टाइमिङले अलिकति गाह्रो चाहिँ पारिरहेको छ, निन्द्रा अलिकति नपुग्ने। तर फुटबल भनेपछि म चाहिँ एकदमै धेरै नै प्रेमी हो, त्यही भएर फुटबल चाहिँ मैले छुटाएको चाहिँ छुइनँ। सो एकदमै वर्ल्ड कप एकदमै एक्सपेक्टेड जस्तै भइरहेछ। सो मलाई त साह्रै रमाइलो लागिरहेछ।
अब हामीलाई चाहिँ अब त्यही नै भइरहेछ। अनि योपालि चाहिँ वर्ल्ड कपमा हामीले फुटबललाई चाहिँ एउटा रेभोल्युसन्सको तरिकाले चाहिँ हामीले देखिरहेको छौँ होइन। जुन हाम्रो नर्वेले ब्राजिललाई नकआउट स्टेजमा हराएको थियो, त्यस गरी जुन जापानको राम्रो पर्फर्मेन्स रहेको थियो, प्याराग्वेले फ्रान्ससँग जुन तरिकाको पर्फर्मेन्सहरू दिइरहेको थियो, यसले गर्दा चाहिँ एउटा हामीले not only position खेल्ने, जुन हामीले पहिला चाहिँ एउटा पोजिसन जसको छ त्यसले चाहिँ डोमिनेट गर्छ भन्ने हामीले चाहिँ लिइरहेको थियौँ। योपालि त्यसको ठ्याक्कै अपोजिट हामीले देख्दै आएका छौँ। पोजिसन भएको टिमहरूले पनि हार बेहोर्नु परिरहेको छ, अनि जुन नयाँ टिम हामीले सानो टिम भन्ने छ उहाँहरूले चाहिँ जुन तरिकाको टक्कर दिइरहनु भएको छ, त्यसमा चाहिँ के छ पोजिसन छ चाहिँ?
हजुर, सो अहिलेको वर्ल्ड कप हेरिराख्दाखेरि चाहिँ सो त्यो सानो ठुलो टिम भन्ने चाहिँ अलिकति त्यो कन्सेप्ट चाहिँ थोरै हराउँदै गएको हो कि, त्यो ग्याप चाहिँ अलिक क्लोज भएको हो कि भन्ने चाहिँ लागिरहेछ। अब अलि 10-20 वर्ष अगाडिको गेमहरू हेर्ने हो भने अथवा त्यतिखेरको फुटबलिङ सिनारियो हेर्ने हो भने चाहिँ एउटा बिग जायन्टहरू चाहिँ छुट्टै टिमहरू एक लिस्ट अफ टिम थियो जो चाहिँ एकदमै स्ट्रङ थियो। सो नर्मल एसियन टिमहरू, अफ्रिकन टिमहरू चाहिँ अलिक पछाडि परेको जस्तो देखिन्थ्यो। तर अहिलेको वर्ल्ड कप सिनारियो स्पेसल्ली हेर्ने हो भने चाहिँ त्यो ग्याप चाहिँ अलिक क्लोज भएको हो कि जस्तो चाहिँ मैले पाएको छु। सो यो चाहिँ अब अहिलेको फुटबलिङ फेसिलिटीदेखि लिएर फुटबलको पपुलारिटीदेखि लिएर सानो नेसनको टिमहरूको प्लेयरहरू पनि बिग लिगमा इन्ट्रोड्युस भएको ऊहरूदेखि लिएर अनि कोचिङको टेक्निकहरू, अहिलेको टेक्नोलोजिकल एडभान्समेन्टदेखि लिएर त्यो सब फ्याक्टरले चाहिँ अफेक्ट गरेको जस्तो मलाई लाग्छ।
यसमा भने हामीले कुराहरू गऱ्यौँ होइन, जुन तरिकाको इभोल्युसन्सहरू हामीले देखिरहेका छौँ, जुन तरिकाको फुटबल्समा चाहिँ हामीले जुन पहिला तरिकाको बिग जायन्ट्स हामीले युज गरिरहेको, अब अर्जेन्टिना होला, ब्राजिल्स होला, हामीले लास्ट सिजन के हेर्ने हो भने चाहिँ हामीले मोरोकोलाई पनि अगाडि हामीले सेमीमा देखेका थियौँ। African nations only one थियो जुन चाहिँ सेमीमा पुगेको थियो, फर्स्ट नेसन्स थियो होइन। योपालि बिहान हार बिहोरेर मोरोको आउट भइसकेको छैन, यसमा के छ टेक पोइन्ट्सहरू चाहिँ?
सो मोरोकोले अफ्रिकन नेसन्सहरूलाई राम्रो रिप्रेजेन्ट गरेको छ भन्छु म चाहिँ। सो फ्रान्स चाहिँ एकदमै स्ट्रङै भएर पछाडि परेको मोरोको, तर नेदरल्यान्ड्स अनि राउन्ड अफ 32, राउन्ड अफ 16मा राम्रो प्रदर्शन गर्दै अगाडि बढेको। सो यसमा चाहिँ के छ भन्दाखेरि ग्याप क्लोज हुँदै जाँदा पनि अझै पनि थोरै डिफ्रेन्स चाहिँ अझै पनि बाँकी छ। ट्याक्टिकल सिस्टममा अहिले मोडर्न फुटबल मुभ गरिरहँदा पनि थोरै इन्डिभिजुअल ब्रिलियन्सले पनि गेम चाहिँ फरक पारिराखेको देखिन्छ। त्यही भएर फ्रान्सको इन्डिभिजुअल ब्रिलियन्स चाहिँ मोरोकोभन्दा अहिलेको स्टेटमा चाहिँ अलिक धेरै नै माथि रहेको एम्बापे, ओलिसे जस्ता प्लेयरहरू छन् जो चाहिँ टप लेभलमा रेगुलरली खेल्ने अनि पर्फर्म पनि गर्ने। सो त्यसले गर्दा चाहिँ अहिले पनि अलिअलि डिफ्रेन्स चाहिँ देखिन्छ, तर ग्याप चाहिँ क्लोज भइरहेको छ। तर मोरोको अफ्रिकन वाला नेसनलाई लिड गर्ने एउटा सेमी फाइनल लगातार पुग्ने चाहिँ पहिलो नेसन बनेको छ।
यस, हामीले अफ्रिकन नेसन्सहरूको योपालि चाहिँ हामीले जुन तरिकाले हामीले अफ्रिकन नेसन्सहरूलाई लिएको थियौँ त्यो तरिकाले छुट्टै पर्फर्मेन्सहरू चाहिँ आइरहेको छ होइन। जस्तो अब क्याप भर्डेको कुराहरू गरिरहेछौँ हामी, त्यसपछि हिजो भएको गेम्सहरू जुन हामीले अर्जेन्टिनासँग इजिप्टको गेम्सहरू नै भनौँ, जुन तरिकाको उहाँहरूको चाहिँ एउटा बिग जायन्टसँग कसरी खेल्नुपर्ने, जुन प्रेसरले लिड लिनुपर्ने छ, सायद त्यो चाहिँ अफ्रिकन नेसन्सहरूले चाहिँ एउटा जानिरहेको हो कि भन्ने कुराहरू पनि आइरहेको छ होइन। यहाँहरूलाई कस्तो भइरहेछ यो चाहिँ?
होइन, ऊ त मैले भर्खर थाहा पाएँ होइन, अहिले सुरुमा थाहा थिएन।
रमाइलो। या
सुमना त बिग फ्यान रहेछ फुटबलको, त हरेक गेम जसरी हेरेर आएको छ उसले त होइन, बरु मैले हेरेको छैन। सुमना त भन्दैन न, उनीहरू इन्ट्रेस्ट होला नि।
अफकोर्स, लाइक अब once in 4 years of course होइन, अब यो एकदमै I think एउटा उत्सवकै रूपमा संसारले नै मनाउँछ। अब नहेरौँ भन्दा नि हेर्नुपर्ने पनि भइहालिन्छ। अनि एट the same time अब यो वर्ल्ड कप किन पनि विशेष रह्यो भन्दा अब धेरै हामीले सेलिब्रेट गरेको, हामी जुन प्लेयरसँग हुर्क्यौँ नि, अब उनीहरूको सायद लास्ट गेम हुन सक्ला, अब कसले जित्ला भन्ने पनि एउटा छुट्टै एन्टिसिपेसन चाहिँ यो वर्ष बिल्ड भएको चाहिँ मैले फिल गरेँ। अब हरेक म्याचमा हेर्ने हो भने जस्तै क्रोएसिया, पोर्चुगल, ब्राजिल हेर्दै जाँदा like all the legends are just हुन्छ नि साइनिङ अफ कि भन्ने खालको एउटा हुन्छ नि छुट्टै एउटा बिदाई जस्तो पनि फिल भइरहेको थियो। सो त्यही भएर पनि मैले चाहिँ एउटा bitter sweet and just for the sake of nostalgia पनि यो पालिको वर्ल्ड कप चाहिँ एकदम इन्जोय गरिरहेको छु। And as you mention, like the underdogs भनेको टिम्सहरूले चाहिँ they are just blowing our minds up होइन, यति राम्रो गरिरहेका छन्। अफ्रिकन नेसन्सहरूले पनि एकदमै राम्रो छाप छोडेर गए। सो I think अब हामीले यो वर्ल्ड कपमा चाहिँ एउटा ट्रान्जिसन पनि देखिरहेका छौँ होइन। पहिलेको लेजेन्ड्सहरूले, पहिलेको सेलिब्रेटेड प्लेयर्सहरूले चाहिँ अब आफ्नो लेगेसी अरूलाई हस्तान्तरण गरिरहेको चाहिँ इन रियल टाइम हामीले यो वर्ल्ड कपमा देख्न पाइरहेको छौँ, which is I think a history in itself.
म त खालि इङ्ल्यान्ड अहिले पनि छ, त्यतै हो खुसी छु म।
England is doing amazing.
मेरो टिम इङ्ल्यान्ड अब नेक्स्ट गेम अमेजिङ हुन्छ। अब आउँदैछ नि
नर्वेसँगको
Yeah.
त्यो हाल्यान्डसँग डर लाग्छ, तर
गेम्सहरू छ।
Yeah.
मलाई त त्यो हाल्यान्डलाई ठिक कन्ट्रोल गर्न सक्यो भने England is all rounded player team जस्तो लाग्छ।
Yeah.
Norway चाहिँ एकदम स्पेसिफिक एक दुई हाल्यान्ड र एकजना अरू टिम प्लेयर मात्रमा डिपेन्डेन्ट छ जस्तो लाग्छ मलाई। एनिवे, अब तिमीहरू एक्सपर्ट हो, हामी होइन।
Yeah.
हामीले योपालि वर्ल्ड कप चाहिँ one of the largest World Cup हामीले गर्दैछौँ। 48 टिम्स खेल्दैछन् अनि 104वटा म्याचेस हुँदैछ। यसले चाहिँ कस्तो पनि भइरहेछ भन्दा प्याराग्वे, क्याबो भर्डे जस्तो टिमहरूलाई चाहिँ हामीले अगाडि देखिरहेका छौँ। त्यसले चाहिँ एउटा जुन स्मलेस्ट अन्डरडग टिमहरूलाई पनि युरोपियन क्लबहरूसँग एउटा उनीहरूको एक्सपोजरकै रूपमा पनि अगाडि ल्याइरहेका छन् होइन। त्यसले गर्दा चाहिँ हामीलाई फुटबलमा एउटा जुन एक्स्ट्रा नकआउट स्टेजले गर्दा पनि एउटा इन्ट्रेस्टिङ बनाइरहेको चाहिँ हामीलाई फिल भइरहेको छ होइन। यसमा चाहिँ अब कस्तो पनि छ होइन, युरोपियन टिमहरूसँग खेलिरहेको छ हाम्रो अन्डरडग्स टिमहरू, 48वटा कन्ट्रिजहरू भिड्दैछ। यसले चाहिँ कस्तो इभोल्युसन चाहिँ ल्याइरहेछ अब फुटबलमा जस्तो लाग्छ?
सो सुरुमा यो 48वटा नेसन्स फिफाले अनाउन्स गर्दा चाहिँ धेरैको रियाक्सन चाहिँ अलिक स्याड नै थियो, किनकि अब अन्नेसेसरी म्याचेसहरू खेल्नुपर्ने हो कि, अब बिग नेसन्सहरूले सानो नेसन्सलाई एकदमै नराम्रो गरी हराउने हो कि, त्योवाला कन्भर्सेसनहरू थियो।
Yeah.
तर अहिलेको पोइन्टमा आइपुग्दा चाहिँ त्यो कन्भर्सेसन चाहिँ अब बिस्तारै गायब हुँदै गएको छ, किनकि अहिलेको जुन गेमहरू जस्तो गेमहरू देखेको छौँ हामीले, अन्डरडग टिम भन्ने नै कतै पनि देखिएको छैन त्यसरी।
Yeah.
सो बिग नेसन्सहरूलाई च्यालेन्ज गर्ने नेसन्सहरू नै आएको छ। प्लस अब नयाँ नेसन्सहरू एड हुँदाखेरि नयाँ स्टोरीहरू एड भएको छ। सो वर्ल्ड कप चाहिँ मलाई अल अबाउट स्टोरिज जस्तो लाग्छ कि हामी वर्ल्ड कपलाई मन पराउने नि त्यो स्टोरीले गर्दा।
Yeah.
केपो भर्डे हजुरले मेन्सन गर्नुभयो, अब कुरासाओ जसको पपुलेसन एभरेज सिटी अफ नेपालको जति पनि छैन, एकदमै कम छ। सो ऊ वर्ल्ड कप पुग्न सक्छ भने त्योभन्दा ग्रेट स्टोरी के हुनसक्छ?
Yeah.
So त्यस्तै स्टोरी
पुगे मात्र होइन नि त, पुगे मात्र होइन, पर्फर्मेन्स हारेन होइन, ड्रका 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 लास्टमा हार्यो होइन, यस्तो के छ?
पर्फर्म पनि गरेको छ। यस, हजुर।
यस, हामीले कुरा गर्दैछौँ क्याबो भर्डेको कुरा गऱ्यौँ अनि अर्जेन्टिनासँग म्याच हेर्नु बेला चाहिँ मलाई चाहिँ डर लागेको, Defending champion Argentina, अनि म अर्जेन्टिना फ्यान बसेर हेरिरहेको छु।
Yeah. Yeah.
अनि त्यो 90 मिनटसम्म उनीहरू हारेनन् कि 2-2को ड्र खेलेर उनीहरूले एक्स्ट्रा टाइममा लगेर खेल्नु भनेको त्यो पनि एगेन्स्ट डिफेन्डिङ च्याम्पियन
त्यही त,
Yeah.
जस्तो टिम। अनि जुन चाहिँ अर्जेन्टिनाको हेर्ने हो भने चाहिँ फिफाको नम्बर 1 ऱ्याङ्किङ भएको टिम जुन 67th पोजिसनमा छ क्याबो भर्डे, क्याबो भर्डे जुन चाहिँ पपुलेसन नेपाल जतिको पनि छैन।
छैन छैन, त्यही त।
यसले चाहिँ के पनि देखाउँछ भन्दा चाहिँ अब अर्को पालि 2030मा 64वटा नेसन्स पार्टिसिपेट हुँदैछ, त्यसमा चाहिँ कतै न कतै हामीले नेपाललाई पनि कता न कता चाहिँ देख्न पाऊँ भन्ने चाहिँ एउटा सानो चाहिँ आशाको किरण जस्तो भनौँ।
Yeah. एकदमै।
किनभने चाहिँ हामीले जोर्डनसँग लगभग ड्र खेलेर हामी बसेका थियौँ हाम्रो होम ग्राउन्डमा, होइन। त्यसै गरी उज्बेकिस्तानसँग उनीहरूको होम ग्राउन्डमा हामीले 3-0को चाहिँ हारेका थियौँ। जो हामीसँग एउटा साउथ एसियालाई नै एउटा एक्स्ट्रा स्लट आयो भने चाहिँ हामीले कतै न कतै चाहिँ नेपाललाई पनि एउटा ठुलो इच्छा छ भनौँ हामी फुटबल फ्यानको लागि चाहिँ के छ यसमा चाहिँ how is going त्यो चाहिँ 48 नेसन्सहरूकै स्टोरिजहरू नै छ होइन, ब्युटिफुल स्टोरिज कुनै हजुरहरूलाई लागेको छ स्टोरिज
Yeah. Yeah.
मलाई त अब नेपालको अवस्था यस्तो छ, एन्फाको ताल
नेपाली चाहिँ?
Yeah.
त्यही हो अहिले होइन। यसमा जोड दिएँ है, हो ड्रिम त बिग गर्नुपर्छ होइन। सो हामी we want to त्यो क्यापिटल भेर्डे गएको जस्तो नेपाल पनि त्योभन्दा राम्रो होला नि त देश त होइन।
Yeah.
तर हाम्रो त एन्फाको यत्रो लफडाले अल्बल भएको छ होइन। हामी कहिले हामी के गर्नु पऱ्यो भने नि इम्प्रुभ गर्नलाई अब एन्फालाई केही भन्नु परेन, एन्फालाई इम्प्रुभ गर्नु पऱ्यो। तिमीहरूले कसरी हेरेको छ? तिमीहरू त यङ मान्छेहरू।
अब
यसलाई सल्युसन छैन भने।
एन्फाको सोल्युसन भनेको चाहिँ अब रुट लेभलदेखि नै इम्प्रुभ गर्नु पऱ्यो भन्ने कुरा हो। माथिको करप्सनको कन्टेक्सहरू हटाउनु पऱ्यो।
Yeah.
सो प्लेयरहरूलाई इम्पोर्टेन्स दिनु पऱ्यो। मेन त प्लेयरहरूलाई इम्पोर्टेन्स नपाएर राम्रो राम्रो खेलाडीहरू बाहिर जानु परिरहेको छ।
Oh.
सो मेन भनेको प्लेयरलाई इम्पोर्टेन्स दिनु पऱ्यो, उसको भ्याल्युलाई बुझ्नु पऱ्यो, त्यसलाई युज गर्यो भने चाहिँ बल्ल। नेपालमा ट्यालेन्ट चाहिँ नभएको जस्तो चाहिँ मलाई लाग्दैन।
अवश्य।
सो रुट लेभलदेखि इम्प्रुभ गर्दै आएर प्लेयरलाई इम्पोर्टेन्स दिएर गऱ्यो भने चाहिँ नेपाल पनि कुनै दिन वर्ल्ड कप खेल्छ जस्तो चाहिँ मलाई।
फिफाले ब्यान पनि गरिसकेको छ होइन। अनि अब होपफुल्ली नयाँ गभर्मेन्ट आएको छ, केही न केही चाहिँ सोच्नुहुन्छ, किनकि स्टेडियमहरू बनाउने भन्ने घोषणा गरिसक्नु भएको छ हाम्रो अर्थमा फाइनेन्सबाट पनि होइन।
त्यही त।
अब त्यस्तै कुराहरू चाहिँ अब नेसन सायद स्पोर्ट्सलाई चाहिँ अलिकति प्राथमिकता दिन्छ भन्ने चाहिँ आशा गरौँ, किनकि अब एनएसएल हुँदैछ, त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट टुर्नामेन्ट्सहरू अब लगातार भइरहेछ होइन, स्पोर्ट्सले पनि कतै न कतै ठाउँ पाउँछ होला। यो चाहिँ अब कस्तो भइरहेछ भन्दा चाहिँ अर्को चाहिँ एउटा सन्दीप सुर्बाका दाइले चाहिँ के पनि भन्दै हुन्थ्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ दुई कदम अगाडि जानुको लागि चाहिँ एक कदम अलिकति पछि सरेको हो भन्ने चाहिँ एउटा दिनु भन्नुभएको थियो। अनि चाहिँ कता न कता कस्तो आफू पनि रिलेट गर्न सक्ने खालको कुरा भयो। होपफुली चाहिँ नयाँ गभर्मेन्टले चाहिँ यसमा चाहिँ अझै प्राथमिकता दिन्छ भन्ने चाहिँ आशा गरौँ हामी चाहिँ होइन। अनि 2030को वर्ल्ड कपमा चाहिँ कता न कता चाहिँ काहीँ न कतै नेपाल पनि एक स्टेप क्लोज भएको चाहिँ हामी फिल गर्न पाऊँ, हामीलाई चाहिँ त्यही नै छ भनौँ होइन।
Yeah.
अब यो कुरा गर्दै जाँदाखेरि चाहिँ अब हामीले 48वटा टिम्सहरूको कुरा गऱ्यौँ होइन। यसले चाहिँ के पनि देखाउँछ भन्दा उनीहरूको चाहिँ अब जुन तरिकाको एक्सपोजरहरू पाइरहेको छ होइन, काबो जस्तो टिम जसको चाहिँ प्राइमेरी प्रोफेसनलै उनीहरूको फुटबल होइन होइन, Primary प्रोफेसनलै फुटबल नभइसक्यो उनीहरूको age group, average age group भन्ने चाहिँ उनीहरूको 30+ छ टिमको।
होइन, yeah.
त्यो भनेको चाहिँ अब लगभग रिटायरको एजमा पुगिसकेको प्लेयरहरू हो युरोपियनको नेसन्सहरूको कुराहरू गर्ने हो भने चाहिँ होइन।
हो।
अब त्यो हाम्रो अब स्टोरिजहरू, हाम्रो ब्युटिफुल स्टोरिज, हाम्रो किपर गोलकिपर भोजिनाको स्टोरिजहरू हामीले सुन्दै आएका छौँ होइन। उहाँको चाहिँ के पनि रुमर्सहरू आइरहेको छ भने चाहिँ इन्टर मियामीमा साइनको वाला पनि आइरहेको छ क्या। त्यो भनेको चाहिँ एउटा छुट्टै उनको लागि त ठुलो अपर्च्युनिटी रहेको छ नि त। अब जस्तो इन्टर मियामी जस्तो टिम्सहरू जुन चाहिँ अहिले रिसेन्टली चाहिँ हाइलाइटमा आइरहेको छ, एक्सपोजर पाइरहेछ होइन।
Yeah.
एमएलएसको एउटा होस्ट नेसन्स एउटा जुन युएसएको चाहिँ आएको छ होइन, त्यसको चाहिँ अब आइरहेछ, कस्तो भइरहेछ तिमीलाई चाहिँ यो स्टोरिजहरूले चाहिँ?
यो स्टोरीहरू नै अहिलेको यो वर्ल्ड कपको मेन ऊ जस्तो लाग्छ मलाई चाहिँ। सो भोजिनियाको स्टोरी नै हेर्ने हो भने पनि उसले 27 इयर्समा बल्ल प्रोफेसनल करियर स्टार्ट गरेको। सो 40 इयर्समा आइपुग्दा बल्ल वर्ल्ड कप खेलेर आफ्नो नेसन्सलाई प्राउड गराउनु उसको लागि ठुलो भयो। उसले अब लाइफ चेन्ज गर्यो भनौँ वर्ल्ड कपले। सो वर्ल्ड कप चाहिँ यस्तै पिपुलको लाइफ चेन्ज गर्ने, नेसनको लाइफ चेन्ज गर्ने एउटा इभेन्ट हो जस्तो लाग्छ।
हामीले यही एक्सपान्सनकै कुराहरू गरौँ होइन। यसले चाहिँ हाइड्रेसन ब्रेक्सहरू राखेको छ होइन। हामी फुटबल फ्यान हेर्नेहरूलाई चाहिँ अलिकति इरिटेटिङ बनाउँछ जस्तो लाग्छ क्या त्यसले गर्दा चाहिँ होइन।
के होला के जस्तो लाग्थ्यो कि बानी नभएको हुनाले।
त्यसमा के छ,
सो सुरुमा मैले हाइड्रेसन ब्रेकको उसमा सुन्दा चाहिँ हरेक गेममा चाहिँ नराखे हुन्थ्यो, टेम्परेचर अनुसारले चाहिन्छ पनि, तर सबै गेमहरूमा चाहिँ कन्डिसन हेरेर राख्दा ठिक हो कि जस्तो लागेको थियो। तर यसो अर्को अदर साइड अफ कोइनबाट हेर्दा चाहिँ अब फिफालाई माथि पुग्नलाई चाहिने भनेको more viewership, more sponsorship. So त्यो नजरले हेर्दाखेरि चाहिँ ठिकै स्ट्राटेजी पनि हुनसक्छ, किनकि जति मोर स्पोन्सरसिप आयो त्यति मोर नेसन्सहरूले डेभलपमेन्टको लागि फन्डिङहरू पाउन सक्छ, त्यति पपुलर हुनसक्छ, उनीहरूको एडहरू प्ले हुनसक्छ। So I think it is a win win for both.
तर यो Financial जस्तो लाग्छ कि मलाई। न त मेक्सिको सिटीमा इङ्ल्यान्ड भर्सेस मेक्सिको बाहिर 16 डिग्री सेल्सियस छ, त्यत्रो हाइटमा त 16 डिग्री छ, 16 डिग्री चिसो हो,
हजुर हजुर,
Yeah.
चिसोमा के हो हाइड्रेसन ब्रेक
हो, त्यही गेम अनुसारले हुनुपर्ने जस्तो एउटा थट चाहिँ छ। एउटा हल्का मनी रिलेटेड जस्तो पनि त लाग्छ।
हो नि, फाइनेन्सियल नै हो नि।
हामीले एज अ फुटबल फ्यान हेर्दा चाहिँ त्यो ब्रेकले अलिकति नराम्रो त गर्छ।
त्यो हेर्दा हेर्दै एउटा मोमेन्टम चाहिँ अलिकति हामीले एउटा तरिकाले हेरेर हुन्छ नि, प्लेयरको पनि मोमेन्टममा चाहिँ अलिकति फरक पर्छ जस्तो लाग्छ यसले गर्दा चाहिँ।
Yeah.
अनि तर भ्युवरसिप, स्पोन्सर, त्यसको लागि चाहिँ hydration break is the one of the major source of income पनि हो फिफाको लागि चाहिँ होइन।
Yeah.
अब हामी फिफाकै कुरा गरिरहेछौँ अनि रिसेन्टली चाहिँ फिफामा चाहिँ कन्ट्रोभर्सियल्सहरू आइरहेछ होइन, एउटाको गेम्समा अर्को कन्ट्रीको रेफ्रिजहरू, भारहरूको कुराहरू आइरहेछ होइन। अनि यसले चाहिँ लगभग सबैको चाहिँ भार भन्नु बित्तिकै अलिकति होइन।
मलाई त सुरु नै नगर है, मलाई क्वेसन छ दुवैजनालाई अहिले, विशेष गरी सिसमलाई क्वेसन छ सोधौँला भने त्यो गरिहाल्यो नि।
अनि त्यसमा चाहिँ कस्तो खालको टेक छ तिम्रो भारवाला चाहिँ टेक्नोलोजी चाहिँ?
सो भारको एउटा डिसाइसिभ टेक चाहिँ लिन मिल्छ जस्तो मलाई लाग्दैन कि, किनकि भार राम्रो पनि छ नराम्रो पनि छ।
भार एज अ टेक्नोलोजी चाहिँ बेस्ट हो, त्यो इन्भेन्सन एकदमै राम्रो, त्यो टेक्नोलोजी एकदमै राम्रो हो जस्तो लाग्छ। तर भार कोले दिने हामीलाई जुन इन्फर्मेसन छ, त्यो इन्फर्मेसनलाई इन्टरप्रेट गरेर जुन कन्सिस्टेन्सी चाहिँ छैन, त्यसमा चाहिँ प्रब्लम आइरहेको हो कि। सो त्यो भारको इन्फर्मेसन हामीले जुन लिइरहेको छौँ, सो रेफ्रीले रिपिटमा हेर्छ, उसले आफ्नो इन्टरप्रिटेसनमा डिसिसन दिन्छ, हामीले हेर्छौँ फेरि हाम्रो आफ्नो डिसिसन छ, अनि दुईवटा रेफ्री बिच पनि दुईवटा इन्टरप्रिटेसन छ नि त।
हजुर।
सो त्यहीँ प्रब्लमहरू आइरहेछ। सो यो सल्भ गर्नलाई चाहिँ भारको अफिसियल रुलमा चाहिँ त्यस्तो ओपनली छोडिदिएको छ उसले। सो यसमा केही वर्क गर्न चाहिँ सक्ला, नत्र इन्टरप्रिटेसनमै छोडिदिने हो भने चाहिँ यो कन्ट्रोभर्सी चाहिँ आइरहने हो।
म सोध्छु है, जाने बेला भइसकेको छ, अब यो नसोधै हुँदैन कि। सो मैले हिजो सिसनलाई हिजो भेटेको थिएँ, बाहिरै सोधेको थिएँ, ऊ एकदम तर्केको थियो। अर्जेन्टिना इजिप्टमा भार पनि छ, रेफ्री पनि छ, अलिक अर्जेन्टिनालाई फेभर गरेको जस्तो लाग्न थाल्यो, लाग्यो नि त मलाई बाहिरबाट हेर्दाखेरि।
हजुर हजुर
भार पनि छ नि त होइन, रेफ्री नै इन्डिपेन्डेन्स निष्पक्ष भन्छ, त्यहाँ त अर्जेन्टिनालाई फेभर गरेर अर्जेन्टिना जित्या हो कि भन्ने आरोपहरू पनि आइरहेछन्।
हजुर। सो हजुर हजुर।
इजिप्ट त अगाडि चाहिँ बढ्नु पर्ने थियो त्यस बेला त, के लाग्छ?
सो यसमा चाहिँ कस्तो छ भन्दाखेरि दुईवटा गोल सिमिलर गोल कन्सिड गरे हो नि त, इजिप्टको क्यान्सल भयो, यता चाहिँ भएन भन्नेवाला कुरा हो। सो भारको कन्ट्रोभर्सीमा चाहिँ यही छ कि भारले चाहिँ कति परसम्म चाहिँ इन्टरभिन गर्न दिने त भारलाई, त्यो चाहिँ डिसिसन छैन कि कसैसँग। सो इजिप्टको गोलमा इन्टरभिन गर्यो तर अर्जेन्टिनाकोमा गरेन। सो यो कन्सिस्टेन्सी चाहिँ छैन थोरै। अब favouritism as a opposite of अर्जेन्टिनाबाट हेऱ्यो भने मलाई पनि त्यस्तै लागेको थियो। अब कन्सिस्टेन्सी हो भने चाहिँ हुन्थ्यो भने चाहिँ ठिकै हुन्थ्यो, तर एउटा गोललाई भारले डिक्लाइन हानिदिने, अर्कोलाई चाहिँ नगर्ने, थोरै चाहिँ त्यसमा त्यो कन्सिस्टेन्सी चाहिँ देखिँदैन।
के भनिहाल्नु जानु बेला बेला भइसक्यो। सिसनलाई बोल्नु, उसले अर्जेन्टिनाको डाई हार्ड फ्यान हो कि के बोल बोल, छोटो भन्न गइहाल्नु।
Yeah.
होइन, अब के अरे कुराहरू त्यही नै आउँछ होइन। सायद हामी न्युट्रल भएर हेर्ने हो भने चाहिँ म त्यो गोलवालामा चाहिँ डिफेन्ड नै गर्छु होइन, सोली डिफेन्ड नै गर्छु, किनभने जुन तरिकाको मोहम्मद सालालाई लाग्नुपर्ने त्यो डिबक्सकै वाला कुरा गरिरहेछौँ हामी होइन, तर त्यो चाहिँ त्यस्तो धेरै पनि थिएन, टच पनि थिएन होइन।
अह
त्यसले गर्दा पनि के भइरहेको थियो भन्दाखेरि चाहिँ जुन तरिका पेनाल्टी चाहिन्छ भन्ने खालको चाहिँ त्यो चाहिँ थिएन, किनकि बल खोसिसकेर टच भएको थियो होइन, त्यो भएर चाहिँ नदिएको हुनसक्छ भन्ने हो। किनकि यहाँनिर जहिले भारको कुराहरू गऱ्यौँ हामीले, 50-50 डिसिजन्सहरू हुन्छ होइन।
Yeah.
अब त्यहाँ दियो भने पनि खासै त्यो फरक नपर्ने खालको, तर दिएन भने चाहिँ किन दिएन भन्ने खालको पनि छ, रिजन चाहिँ छ होइन, त्यो चाहिँ भन्छु म बिङ अर्जेन्टिना फ्यान। सो यो चाहिँ अरू कसैले भन्दाखेरि चाहिँ हामी 78 मिनटसम्म जुन तरिकाले हामी 2-0को अग्र ढिला भइरहेको थियौँ होइन, तर अब त्यो हुँदा हुँदै पनि जुन फ्यु मिनट्स 10 मिनट्सको ग्यापमा चाहिँ हामीले 3 गोल लिनु भने चाहिँ we are the defending champion किन भन्ने खालको चाहिँ एउटा जो भारको एउटा छ पक्ष, तर किन छ हामी डिफेन्डिङ च्याम्पियन किन छौँ भन्ने चाहिँ एउटा नेसन्स होइन,
तर डाउन
Yeah.
मेसी किन छ भनेर चाहिँ सायद त्यसले ब्युटिफुल इक्जाम्पल पनि दिन्छ होला। अनि I'm happy त्यसको लागि चाहिँ।
एकदम ओके, thank you. अब तर अनफोर्चुनेट अब गफ गर्नु छ के अरे, जानु पऱ्यो नि त अन्त
जानु पर्यो अब। वर्ल्ड कप त रौनक त अझै पनि छ, अब झन् more matches are coming up Friday, Sunday त अब झनै इन्ट्रेस्टिङ म्याचेसहरू पनि छन्।
बाँकी छ।
अब आज पनि फ्याब सोमा हामीले विभिन्न इन्ट्रेस्टिङ टपिक्समा बसेर कुरा गऱ्यौँ। फेरि पनि यहाँसँग भोलि भेट हुने नै छ, डिफ्रेन्ट कन्भर्सेसन्स लिएर आउने नै छौँ। अहिलेको लागि धन्यवाद। Thank you.
Thank you, thank you.
Thank you, bye bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.